नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। 21औं शताब्दीमा आइपुग्दासम्म कानुनका ठेलीमा लेखिएको 100 वर्ष नाग्दासम्म नेपालमा जातीय विभेदको अन्त्य भएन। गत शनिबार पश्चिम रुकुमको चौरजहारीमा एउटा घटना भयो। नवराज बिक र एक किशोरी बीच 3 वर्षदेखि प्रेम चलेको थियो। किशोरी कथित माथिल्लो जातको भएकाले परिवारको समर्थन थिएन। आफ्नो प्रेमलाई विवाहमा परिणत गराउने प्रयासमा यसअघि पनि नवराज प्रहरी हिरासतमा पुगेका रहेछन्। नवराजका साथीहरूका अनुसार त्यस दिन पनि किशोरीले बोलाएका कारण नवराज साथीभाइ सहित उनलाई आफ्नो बनाउन हिँडेका थिए। यसअघि पनि उनी नवराजको घरमा पुगेकी थिइन्। उनीहरूको प्रेम दुवै परिवारलाई जानकारी थियो। किशोरीलाई लिन नवराज दलबल सहित आउँदै गरेको जानकारी किशोरीका परिवारलाई भयो र उनको घर पुग्न नपाउँदै बाटोमा नवराज र उनका साथीहरूमाथि गाउँलेहरूले हमला गरे। आफ्नी प्रेमिकाले लिन बोलाएपछि त्यो उमेरको कुन प्रेमी नजाँदो हो? नवराजका साथीका अनुसार किशोरीले नै साथीभाइ सहित आउनु भन्नुको पछाडि रहस्य, त्यसको पछाडिको रहस्य खुल्ला, तर कुटपिट मानिस मार्ने अपराधलाई कसैले कुनै पनि तर्क वा कुतर्कले जित्न खोज्छ भने अपराधलाई नैतिक समर्थक दिने हर कोहीलाई अपराधको मतियार, अपराधीको मतियार अथवा अपराधको मतियार किन नभन्ने? छानबिनका क्रममा रहेको घटनाका सबै विवरण प्राप्त छैनन्, तर एउटा निर्मम सत्य चाहिँ यो हो कि नवराजले दलित भएकै कारण ज्यान गुमाउनु परेको हो। बिहेका लागि उमेर नपुगेकी किशोरीलाई अपहरण शैलीमा हुल बाँधेर एउटा केटो लिन आउँछ भने तपाईँकी छोरी भए के गर्नुहुन्थ्यो भनेर धेरैले प्रश्न पनि खडा गरेका छन्। नम्बर 1, परिवारको जानकारी रहेको सम्बन्ध थियो। किशोरी आफू पनि युवकको घरमा पटक पटक गएकी र आफैले युवकलाई लिन बोलाएकी हुँदा अपहरणको गुन्जायस रहेन। तर पनि किशोरीको परिवारले अपहरण गर्यो भनेर मुद्दा दायर गर्न वा प्रहरीमा रिपोर्ट गर्न सक्थ्यो। युवक र साथीहरू आउँदै गरेको जानकारी किशोरीको परिवारलाई थियो, त्यसैले गाउँले गुहारेर बीच बाटोमै कुटपिट गरियो। नम्बर 2, उमेर नपुगेकी नाबालक छोरी भगाउन आउने केटोलाई के गर्ने त? यो प्रश्न गर्नु हुनेलाई मेरो प्रतिप्रश्न, नाबालक छोरी भगाउन आउनेलाई लखेटेर कुटेर मार्ने त? मेरी छोरी तँलाई दिन्न भन्न पाइन्छ, मान्छे मार्न पाइँदैन। फेरि अपरिचित मानिस पनि थिएनन् उनी, छोरीका प्रेमी थिए। छोरी नदिने, उमेर पुगुन्जेल कुर्ने जस्ता 100 भन्दा बढी उपाय खडे खडे दिन सकिन्छ। त्यतिका गाउँले थिए, पक्रेर प्रहरीलाई बुझाउन सक्ने क्षमता प्रशस्त थियो। मान्छेलाई कुटेर मार्ने बाहेक अर्को उपाय के त्यहाँ थिएन? 3 वर्षदेखि प्रेम गरेको उसैका लागि बिना कारण एक रात हिरासतमा समेत बसेको नवराज के उनको अपहरण गर्न चाहन्थे त? एउटा 21 वर्षीय अल्लारे ठिटोले धेरै बुद्धि नपुर्याएको हुन सक्छ, के त्यसको सजाय हत्या हो? यो प्रश्न ती तमाम मान्छेहरूलाई जो नवराजको हत्यामा नवराजकै दोष खोजिरहेका छन्। ए हजुर, यति क्रूर नबनौ हामी, मान्छे मार्नेलाई पनि मार्न पाइँदैन। घरेलु हतियार सहित नवराजलाई र उनका साथीहरूलाई यसकारण लखेटिएको थियो कि नवराजको नामको पछाडि बिक थियो। आफूलाई कथित माथिल्लो जाति बताउनेहरूले नवराजलाई तल्लो जातको भएका कारण मारे, तर अपराध गर्ने ती कथित माथिल्लो जातिकाहरू आज समाज र सिङ्गो देशका सामु तल्लो भन्दा पनि तल्लो र पतित साबित भइसकेका छन्। यो र यस्ता अपराध गर्नेहरूलाई चाहिँ छुन त परै जाओस्, देखियो भने पनि अगति परिन्छ। नवराजले उनलाई भगाएको भए परिवारको उजुरीमा नाबालिग अपहरण लगायतका मुद्दामा नवराज जेल जान्थे होला। 20-22 वर्षीय अल्लारे केटोलाई दुई चार झाप्पु लगाउन सकिन्थ्यो पनि होला, तर ताकी ताकी टाउको फुट्ने गरी ढुङ्गाले हान्ने ती अपराधीको मन कुन ढुङ्गाले बनेको होला? तिनलाई नवराजकी आमाको यो फोटो देखाइदिनु, जसरी पनि देखाइदिनु। यो संसारको सबैभन्दा दुखी र अभागी आमा तिनै हुन् जसले छोरो मरेको खबर सुन्नुपर्छ। नवराजकी आमाले त छोरो मरेको मात्र होइन, छोरालाई लखेटी लखेटी कुटी कुटी मारेको समाचार सुन्नु परेको छ। हे संसारभरिका प्रिय आमाहरू, तपाईँहरूका छोरा जतिसुकै ठुला अपराधी किन नहुन्, तपाईँहरू कसैले पनि आफ्नो छोरालाई कुटी कुटी मारेको खबर सुन्न नपरोस्, भगवानसम्म मेरो प्रार्थना छ। जातभातका ठेक्केदारहरूले नवराजलाई मात्र मारेनन्, उनका साथीलाई समेत खोलामा हाम फाल्न बाध्य पारे। 3 जनाको ज्यान गयो, 3 जना अझै बेपत्ता छन्।
धेरैलाई लाग्दो हो कि गाउँघरतिर यस्तै हो, चेतनाको स्तर निकै तल छ। तर आज म सहर बजार देश विदेशमा रहेका र उच्च अध्ययन र उच्च पदमा रहेकाहरूलाई समेत चुनौती दिन चाहन्छु। छातीमा हात राखेर जन्म दिने आमा सम्झेर इमान्दार भएर भन्नुहोस्, जो कथित माथिल्लो जातका हुनुहुन्छ तपाईँहरूमध्ये कतिजनालाई मनमा लाग्छ कि जेसुकै होस् छोरा वा छोरीले दलितलाई बिहे चाहिँ नगरिदिए हुन्थ्यो? कैयौँ पढे लेखेकै ब्राह्मणहरूलाई लाग्छ कि छोराछोरीले दलित चाहिँ बिहे नगरून्, बरु छेत्रीसम्म भए फरक पर्दैन। यसो भन्नेहरू कतिजना हुनुहुन्छ? इमान्दारीपूर्वक आफैलाई प्रश्न गर्नुहोला, समस्याको समाधान हो त्यहीँनिर भेटिन्छ। धेरैको मनको कुरो भनिदिएको छु, आज सुत्नु अगाडि गम्नुहोला। अनि मैले गाउँघरमा शिक्षाको अभाव अथवा अवसर नपाएकाहरूको कुरा गरेको होइन, उच्च शिक्षा पाएका सहरका अझ विदेशमा समेत वर्षौँ बसेकाहरूको कुरा गरेको हुँ। छातीमा फेरि पनि हात राखेर आफूले मान्ने भगवान र आफ्नै आमा सम्झेर आफैलाई जवाफ दिनुहोला। सबलाई समाजको डर छ, त्यो समाजको डर छ जसले आपत पर्दा एक चिम्टी नुन दियो भने 7 वर्ष हल्ला पिट्छ। त्यो समाजको डर छ जो आफ्नो टाउको धुर्वे हात्ती नदेखेर तपाईँको टाउकाको लिखाको खुट्टाको नङ लामो भएको देख्छ। आजको जमानामा पनि छुवाछुत जातपात हुन्छ र भन्ने अधिकांश बाआमाहरू छोरीले दलित ज्वाइँ चिनाउली र छोरोले दलित बुहारी भित्र्याउला भन्ने पिरले स्लिपिङ ट्याब्लेट नखाई निदाउँदैनन्। यो हाम्रो नशाभित्र वर्षौँदेखि घोलिएको विष हो जसको प्रभाव सजिलै जानेवाला छैन। माया, प्रेम, विश्वास, समझदारी, मित्रताले सम्बन्ध बन्छ। छिमेकी, नाता, कुटुम्ब र गोरु बेचेको समेत साइनो नभएकाहरूले के भन्छन् भनेर आफ्ना सन्तानको भविष्य नबिगारौँ। यो संसारमा माया पाउने र माया गर्ने मानिस सबैभन्दा बढी भाग्यमानी मानिस हो। लमीले दुई पैसा कमाउन मिलाइदिएको कागजको कुण्डली, ग्रह, नक्षत्र, गोत्रले मात्र सम्बन्ध र त्यसको सफलता मापन हुन सक्दैन। मान्छेले मान्छेलाई छुनु हुँदैन भन्नेलाई चाहिँ छुनु हुँदैन। जात छैन र हुँदैन। दुई चारजना बाठाहरूले टन्न खाएर दान दक्षिणा समेत लिएर उल्टो खुट्टा ढोगाएर भारी समेत बोकाएर पिठ्यौमा बुइमा बोकाएर मोज गर्न पाउने चलन केही समय अगाडि चलाएका मात्र हुन् र त्यसको निरन्तरता मात्र हो। समाजको डरले समाजलाई नै डरलाग्दो नबनाउनुहोस्। केही मानिसहरू फेरि पनि तर्क गर्छन्, बाहिर भन्नु पो हुँदैन, जातले फरक चाहिँ पार्छ। यति ज्याद्रो छ हाम्रो समाज र विशेष गरी कथित माथिल्लो जातका भनाउँदाहरूको मानसिकता। त्यही पनि जात हुन्छ भन्नेलाई मेरो लास्ट चुनौती, मलाई यी मान्छेहरूको जात गोत्र चाहियो। डोनाल्ड ट्रम्पको जात के हो, एन्जेला मार्केलको गोत्र के हो, बिल गेट्सको नक्षत्र के हो, ज्याकमा, Mark Zuckerberg, Oprah Winfrey, Messi, Ronaldo, Leonardo DiCaprio, Angelina Jolie, Barack Obama जस्ता सबको जात गोत्र पत्ता लगाउने कोही छ? बिना जात संसार हाँक्ने यी मानिसभन्दा हामी जाबो सिइओ बनाउन नसक्नेहरू ठुला भयौँ। नुनदेखि सुनसम्म आयात गरेर खानुपर्ने देशमा बसेर म ठुलो तँ सानो भन्ने सबलाई लाज लाग्नुपर्छ। आज एउटा प्रेमी नवराजको जात खोज्ने समाजको एउटा सदस्यको हैसियतले आफैप्रति लज्जित महसुस गर्दछु र जातकै कारणले ज्यान गुमाउने सम्पूर्ण नवराज विकहरूमा श्रद्धा सुमन अर्पण गर्दछु। अनि नरसंहारलाई पनि जायज हो भन्नेहरूबाट यो समाजलाई जोगाउनका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर कार्यक्रमको सुरुवातमा प्रस्तुत गरिएको विषयवस्तुमा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। पश्चिम रुकुममा भएको एक दर्दनाक घटना, एउटा पाशविक घटना र क्रूर घटनाको निन्दा गर्दै हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। त्यसभित्रका तर्क वितर्कहरू भन्दा पनि मानिसको मृत्यु हुने गरी, मानिसलाई हत्या गर्ने गरी गरिएको आक्रमणको घोर निन्दा गर्दै आजको कार्यक्रममा यसबारेमा कुराकानी गर्छौँ र आजकै कार्यक्रममा हामी घटनाबारे थप जानकारी लिनका लागि नवराज विकका केही साथीहरूसँग कुराकानी गर्न गइरहेका छौँ र घटनाबारे थप जानकारी आम दर्शक महानुभावहरूलाई प्रदान गर्ने उद्देश्य हामीले राखेका छौँ र यसलाई निरन्तर रूपमा हाम्रा नियमित न्युज बुलेटिन लगायत यस कार्यक्रममा समेत फलोअप गर्दै हामी दर्शक महानुभावहरूलाई सूचित गर्ने प्रयासमा लागि परेका छौँ। आज यसबारेको विशेष रिपोर्ट र कुराकानी हेर्न सक्नुहुनेछ। सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास पनि हामी जारी राख्नेछौँ। र त्यसै गरी कोरोना सङ्क्रमणबाट मृत्यु भएका 4 जनाको यहाँलाई थाहा भएको हुनुपर्छ विभिन्न माध्यमबाट, र सब व्यवस्थापनमा लापरवाही भएको विषय कार्यक्रममा समावेश छ। त्यो सँगसँगै अन्य विभिन्न समस्याहरू देखिएका छन्, जस्तो बारामा भएको एउटा घटनालाई लियौँ। 4 गते मृत्यु भएको मानिसको कोरोनाको पोजिटिभ भएको रिपोर्ट 11 गते, जेठ 11 गते आइरहेको छ र 3 जना मृत्यु भएका 3 जनाको रिपोर्टमा मृत्युपछि रिपोर्ट प्राप्त भए सँगसँगै यसले धेरै प्रश्न खडा गरेको छ। सङ्क्रमितको सङ्ख्या 700 नागेको छ, यसबारेमा कुराकानी गर्नेछौँ। अनि सुरक्षित राख्नको निमित्त सीमामा तैनात रहेका सशस्त्र प्रहरी बलका साथीहरूको गुनासो आएको छ, तर विडम्बना आफ्ना गुनासाहरू राख्न उहाँहरू सक्नुहुन्न, उहाँका आफ्नै बाध्यताहरू छन्। तर त्यो गुनासोलाई हामीले बुझेका छौँ, हामीले थाहा पाएका छौँ र तिनै गुनासोलाई आजको कार्यक्रममा प्रस्तुत गरिएको छ। 15 दिनका लागि भनेर गएका मानिसहरूको ड्युटी चेन्ज भएको छैन। 18-18 घन्टा ड्युटी गर्न परेका कारणले कति मानिसहरू बिरामी समेत परेका छन् र राम्रो व्यवस्थापन नभएका कारण र धेरै ड्युटी लगातार 1.5 महिनासम्म एउटै टोलीले ड्युटी गर्न परिरहेका कारणले गर्दाखेरि रोगबाट सङ्क्रमित हुने पनि डर अनि भोकको कारणले पनि अथवा अव्यवस्थित तरिकाहरू नभएका कारणले पनि थप समस्यामा पर्ने र अन्य रोगको पनि शिकार हुनुपर्ने अवस्था आएको हो कि भन्ने आशंकासहित ठुलो समस्यामा परेको जानकारी हामीलाई प्राप्त भएको छ। सशस्त्र प्रहरी बलका ती साथीहरूमा समर्पित रिपोर्ट आजको कार्यक्रममा छ, जो सीमामा खटिएका छन् हामीलाई सुरक्षित पार्नको निमित्त उनीहरूको सुरक्षालाई पनि चिन्ता गर्दै आजको कार्यक्रममा समय विभिन्न विषय प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न चाहन्छु। यस अघिको कार्यक्रममा सोधिएको प्रश्न थियो, कोरोना सङ्क्रमितको उपचार र व्यवस्थापनमा सरकारले व्यवस्था गरेको त गरिरहेको छैन भन्ने हाम्रो प्रश्नमा राम्रो छ, ध्यान दिएको छ भन्दै 20.31% अर्थात् 2738 जनाले तालीमा भोट गर्नुभएको छ, सरकारले गरेको कामको समर्थन गर्नुभएको छ भने लापरवाही नै लापरवाही छ भन्दै 79.69% अर्थात् माफ गर्नुहोला 79.69% अर्थात् 10,740 जनाले गालीमा भोट गर्नुभएको छ व्यवस्थापनलाई लिएर। यसले पक्कै पनि सरकारलाई चुस्त व्यवस्थापन गर्नमा मद्दत गर्नेछ, आम नागरिकको भनाइ के रहेछ भन्ने जान्न मद्दत गर्नेछ। त्यसै हेतुले यो सेगमेन्ट हामीले सञ्चालन गरेका हौँ र गाली र तालीका लागि आजको प्रश्न यस प्रकार रहेको छ। के तपाईँलाई लाग्छ नेपालमा जातीय विभेद र छुवाछुतको अवस्थामा परिवर्तन आएको छ, केही कम भएको छ भन्नेले ताली र होइन मानसिकता र व्यवहार झनै उग्र भएको छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला, गाली र ताली लेखिएको शीर्षकमा गई आफ्नो अमूल्य मत जाहेर गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको विषय, रुकुम पश्चिममा भएको क्रूर र बर्बर घटनाको जति निन्दा गरे पनि कम हुन्छ। कानुन त निस्तेज, तर समाजमा जरा गाडेर बसेको जातीय विभेदको अक्षम्य रूप रुकुम पश्चिममा चौरजहारी 8मा देखिएको छ। जाजरकोटका दलित परिवारका एक युवा र गैर दलित परिवारकी एक युवती बीचको, एक किशोरी बीचको 3 वर्षदेखिको प्रेम जातीय विभेदकै बहानामा सामूहिक हत्यासँगै टुङ्गिएको छ। नवराज विकले प्रेमिकालाई आफ्नो बनाउन हरसम्भव प्रयास गरेरै उनको गाउँ पुगेका थिए, तर केटी पक्षकाले दलित भएकै कारण उनलाई खेदाई खेदाई कुटी कुटीमा उनलाई लखेटेका मात्र होइनन्, उनको ज्यानै लिएका छन्। प्रेमिकालाई दुलही बनाएर घर लैजाने समयमा नवराजको शव भेरीमा बग्दै थियो। उनलाई साथ दिन चौरजहारी पुगेका उनका 11 जना साथी ज्यान बचाउन भेरीबाट हामफाले, 5 जनाले भेरी नदी पार गर्न सके पनि अरूले सकेनन्। नवराजसहित 3 जनाको शव भेटिएको छ भने अन्य 3 जना अझै बेपत्ता रहेका छन्। रुकुम पश्चिम प्रहरीले वडा अध्यक्ष किशोरीका आमा बुवा सहित एक दर्जन बढीलाई पक्राउ समेत गरेको छ। तर घटनालाई अनेक रङ दिन खोजिएपछि सर्वत्र यसको आलोचना सुरु भएको छ। जातीय विभेदको पराकाष्ठाले निम्ति आएको क्रूर अपराधको विषयमा सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसी र नेपालगञ्जबाट टिभी जर्नलिस्ट कृष्ण खनालको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँका 21 वर्षीय नवराज विक 3 वर्षदेखिको प्रेम बिहेमा परिणत गर्न शनिबार साथीहरूको साथ प्रेमिकाको गाउँ रुकुमको चौराझारी 8 सोती पुगेका थिए।
सबै कुरा योजना अनुसार नवराज र उनकी प्रेमिका गाउँबाट भाग्न पाएको भए सायद आज यो घरमा फरक दृश्य देखिने थियो। विडम्बना, दलितको छोराले कथित माथिल्लो जातको छोरीलाई प्रेम गरेको भन्दै केटी पक्षले मचाएको बर्बरताले यो घर मात्र होइन सिङ्गो मुलुकलाई शोकमग्न बनाएको छ। गाउँ पुग्दा नपुग्दै वडाध्यक्ष सहितका स्थानीयको कुटपिटपछि नवराज सहित उनका साथीहरूले ज्यान गुमाएका छन्। 5 जना नदी तरेर जाजरकोट पुगे पनि नवराज सहित 6 जना बेपत्ता थिए। अहिले नवराज सहित गणेश बुढा मगर र टिकाराम नेपालीको शव भेरी नदीमा भेटिए पनि अन्य 3 जना अझै बेपत्ता छन्। प्रेमिकालाई श्रीमती बनाएर लिन गएका नवराज शरीरभरि चोटै चोटसहित शनिबार राति भेरी नदीमा मृत भेटिएका थिए। भागेर गाउँ पुगेकाहरूका अनुसार उनलाई कुटपिटपछि खोलामा फालिदिएका थिए। नवराज र उनका साथीहरूको शरीरमा चोटै चोट देखिएका छन्।
मोती नामको पनि यहाँबाट यहाँसम्म सर टाउको फोडिदिएको छ। ब्याउला भन्नेको सर यहाँबाट यहाँ पर्दैन, अर्काको त्यसको अहिले हिजो भेटेको लास पनि सर त्यसको पनि यहाँबाट यहीँसम्म त्यो पुरै टाउकै फुट्न खुवाएर मारेर।
पानीमा डुबेर होइन?
पानी डुबेर होइन सर, पानी डुबेर सर पानी खाइन मर्नुपर्ने पेट फुलेन, त्यो एउटा पेट पनि फुल्याएको छैन सर। यहाँ माथि हाने टाउको माथि एउटा ब्याउलाको ढुङ्गाले यहाँ माथि थिचेछन्। अनि लतारेर आदेश गरेर आएको, लतारेर फाले। अनि त्यति भोलिपल्ट भेटिन पनि टाउकोमा यहीँ माथि चोट, त्योबाट पुरै यो पुछिन अहिले गएर हिजो भेटिन पनि सर त्यहीँबाट यहीँकै यहाँसम्म टाउको ज्यादा खुबिल्टा ढुङ्गाले हामा होइन टाँस्या छिन यस्तो गरी खेर गएको छ।
घटनास्थलबाट भागेर बाँचेकाहरूले नवराजका बाबु मोहनलाल नेपालीलाई सुनाए अनुसार उनीहरू केटीको घर पुग्न साथ आक्रमण सुरु भएको थियो।
जाँदाखेरि हजुरको के कस्तो भनेपछि जस्तै त्यो घर जति बाटो रहेछ यता जति त्यो केटीको घर रहेछ है। र हुँदाखेरि त्यो केटी चाहिँ नि बाहिर निक्लिन्छ, आमा चाहिँ नि निक्लिन आएपछि उसले त अब त्यो चिनिहाल्यो नि त। अब त्यहाँ आउने जाने भएकोले गर्दाखेरि त्यो अब फोटाबाट पनि चिन्छन् होला, सबैबाट चिन्दाखेरि ए पामीका टोक्या फेरि आइगए ऊ, अनि एकपटक पाएको के ऊ छैन, अझ झाल्या छैन, आज त यसको हातखुट्टा भाँचेर पनि मार्नुपर्छ यो डमको लखालाई भनेर चाहिँ।
नवराजसहित मृत भएका उनका साथीहरूको परिवारमा पनि उस्तै बेहाल छ। भेरी नदी किनारमा भेटिएकी एक प्रत्यक्षदर्शीका अनुसार उनीहरूलाई खेदिरहेका थिए।
दौडिरहेको देख्नुभयो। बाख्रावाला आउनुभएको थियो होला।
जाजरकोटका स्थानीय बेपत्ता भएका 3 जनाको शव खोज्न भेरी नदी चालिरहेका छन्। तर अहिले भने रुकुम पश्चिमका कसैले सहयोग नगरेको उनीहरूको गुनासो छ।
भेटेको मान्छेहरूलाई सोद्धाखेरि कसैले जनाउन खोज्छ, कसैले थाहा छैन भनेर भनिदिन्छ। यताउता तपाईँ किन जान्न खोज्या, तपाईँ जान्न नखोज्छ, हामीलाई हामी किन खोज्नु पर्यो भनेर भन्छ। अब त्योभन्दा हामीले के सोद्धाखेरि अब चालै गर्दैन यहाँको कस्तो बासिन्दा हो।
अहिले जाजरकोटका स्थानीयले हरेक दिन प्रहरी प्रशासनसँग दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरिरहेका छन्। जाजरकोटका प्रहरी नायब परीक्षक किशोर कुमार श्रेष्ठका अनुसार 12 जना रुकुम पश्चिम प्रहरीको नियन्त्रणमा छन्।
19जना मध्ये 6 जना चाहिँ बेपत्ता भइरहेको अवस्थामा हामीले अहिलेसम्म 3 जनाको शव फेला पारेका छौँ।
र मुचुल्का गरेर हामीले पोस्टमार्टमको लागि चाहिँ जिल्ला अस्पताल राखेका छौँ। र अब घटनाको सम्बन्धमा हामीले पीडित पक्षहरूलाई जाहेरी ल्याइदिनु पर्यो, पोस्टमार्टममा सहयोग गर्नु पर्यो भनेर भनेका छौँ। र ती घटनामा संलग्न 12 जनालाई चाहिँ जिल्ला प्रहरी कार्यालय रुकुमले आफ्नो नियन्त्रणमा राखेको छ र अब हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ।
यो घटनालाई लिएर सडक सञ्जालदेखि सदनमा समेत चर्को आलोचना भइरहेको छ। सडकमा प्रदर्शन सुरु भएको छ भने छानबिनका लागि सरकारले समेत 5 सदस्यीय छानबिन समिति बनाएको छ।
यस घटनाको सत्य तथ्य छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकतामा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ।
मुलुकी ऐन 2020 ले छुवाछुत दण्डनीय भनेदेखि 2063 को छुवाछुत मुक्त राष्ट्र घोषणा मात्र होइन, संविधानमै छुवाछुत मानवता विपरीत दण्डनीय कार्य भएको भन्दै जातीय आधारमा गरिने विभेदलाई निषेध गरेको छ। छुवाछुत तथा भेदभाव ऐन 2068, मौलिक अपराध संहिता 2074 को दफा 166 ले जातका आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार गर्नेलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर कानुनमा भएर मात्रै नपुग्ने रहेछ। अहिले नवराज जस्तै धेरैले जातीयताकै कारण विभेदको शिकार भएर अकालमा ज्यान गुमाएका छन्। विभेद विरुद्धका आवाज समय समयमा चर्किने गरेको भए पनि समाजको धरातलसम्म पुग्न नसकेको यस्ता घटनाले पटक पटक देखाइरहेका छन्।
दर्शक महानुभावहरू, यो कार्यक्रम सुरु भएदेखि नै निरन्तर रूपमा जातीय विभेदलाई विषयवस्तु बनाएर त्यसका विरुद्ध हामीले कैयौँ रिपोर्टहरू प्रसारण गरेका छौँ र हामीले।